ड्याङ नेपालीका छोराछोरीलाई गोली हाने होला त? यसको जिम्मेवारी जो सत्तामा बसेको छ उहाँहरूले लिनुपर्छ। यदि नैतिक छ भनेर नैतिकताको आधारमा उहाँहरूले लिनुपर्छ। वाउ गोर्खाली, वाउ नेपाली भन्थे पहिला, अब अहिले छी नेपाली भन्नेमा यी गद्दार, यी नेता, यी भरौटेहरूले पुर्याए। नेताहरूले बोलाएर आउनेवाला छन्। यिनीहरू सबै क्रेडिट लिएर नि मन्त्रीको लागि भनेर राजा आऊ राजा हो, उसले पनि राजा ल्याउने, उसले पनि राजा त्यति सस्ता छन्। जेन्जीको नाउँमा नि यहाँ मान्छे ठग्न आइरहेछ। अब पद नपाउन्जेल म जेन्जी होइन भनेर लुकेर बसेँ, अब पद ओहो मन्त्री पाइँदो रहेछ, यतिका सेवा सुविधा पाइँदो रहेछ भनेर म पनि जेन्जी, म पनि एउटा प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्ने मान्छेले यति झुटो हुन्छन् भन्ने कुरा हामीले पत्याउन सकेनौँ।
पुरानो पार्टीमा त लड्यो भने जित्ला नि त कुलमानले।
अब गाह्रै छ, उहाँले धोकेबाज हुनुहुँदो रहेछ भन्ने कुरा पनि सहमति गर्न जानुभयो। सहमति गरिसकेपछि सहमतिलाई लत्याउनु भन्ने नै धोकेबाजको संज्ञा हो। त्यसैले गर्दा उहाँले जित्न पनि हाम्रा बाबुआमा मात्र होइन, हामीले सुद्धा लखैटेर उहाँहरूलाई पठाइदिन्छौँ। हाम्रा छोराछोरी मारेर उहाँहरू अझ नमस्ते गरेर हामीसँग भोट माग्न आउने हिम्मत छ। देशमा लुट्नै आएका रहेछन्, सबैलाई चाहिएको रहेछ कुर्सी। यो कुर्सी भन्दा देश प्यारो होइन रहेछ यी नेताहरूलाई। कानुन कडा भयो कुनै पनि केही हुनेवाला छैन। कानुन नै सबभन्दा पहिला संशोधन गर्नुपर्छ। कुन मुखले हजुर नमस्ते मलाई भोट दिन आउनुहोस् भनेर हिम्मत छ त उहाँहरू? एक्लै हिँड्न त हिम्मत छैन। उहाँहरू घर घरमा गएर कसरी भोट माग्न जानुहुन्छ? हाम्रो 76 जनाको रगतको होली खेलेर प्रधानमन्त्री बनेर म यो देशको प्रधानमन्त्री, मैले चुनाव गर्न मात्र आएको भनेर यसरी पन्छिनु खोज्नु चाहिँ हामी आमा मान्दैनौँ। 76 जना मरेर जाने र 2500 घाइते मात्रै जेन्जी हुन्, अरू सबै यिनीहरू लुट्न आएका हुन्। जसले खुट्टा तान्छ खुट्टा तान्ने लात हानेर हिँड्नुको मजा नै अर्कै हुन्छ नि। एआईबाट त करोडौँ जनता पनि देखाउन मिल्छ। महाधिवेशनको नाउँमा एआईको प्रयोग गरेर अहिले त एआईले जे पनि बनाइदिन्छ। 76 जनालाई के अरे न्याय दिन्छु, त्यसपछि यी भ्रष्टहरूलाई एक यसलाई जेलमा चलन गर्छु भन्नुहुन्थ्यो, तर कसको मुख दर्शन भनेर हामीलाई त नेपाली भन्दा नि डर लाग्छ।
तपाईँले
ए भ्रष्टाचारीको देशबाट आएका छि, त्यही भ्रष्टाचारको नाइकी भएको देश, यो रवि ठग होइन भनेर प्रमाणित भएर निस्क्यो।
त्यो भन्दा
त्यत्रो सत्तामा बस्दा त हेलिकप्टरमा झुन्डेर भाग्नु पर्यो भने अब नेपाली जनताले त्यसै छोड्छन् होला के बजेट लेख्दै गर्नुहोस् भन्न नि पाइयो, प्रधानमन्त्री बनाउँछु भन्न नि पाइयो।
उहाँ भागे होइन अरे।
किनभने आत्मविश्वास हो, विश्वासमा चलेको संसार हो। बालेन सहर भने जस्तै दमक पनि बालेन दमक भन्ने भयो। हाम्रो राष्ट्रपतिको ठाउँमा हामी राजा राखौँ न देश त किनभने राजालाई जति माया राष्ट्रपतिहरूलाई हुन्छ र।
नमस्कार दर्शकबिन, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ सामाजिक अभियन्ता बिनु कोइराला। म्याम स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अहिले बालेन झापा जाँदैछन् चुनाव लड्न, कि जित्ला नि त झापा 5बाट केपी ओली हुँदा हुँदै?
हजुर हजुर, बालेन नि नेपालको जुन कुनामा गए पनि बालेन बालेनमय कुना हुन्छ। त्यसैले गर्दा नि बालेन नजित्ने भन्ने कुरा नि त्यो अपशब्द नै नबोलाउँ, बालेनले जितेर आउँछन्।
तर धेरै मान्छेहरूले भन्थे नि केपी ओली हुँदा हुँदै बालेनले झापाबाट जित्न असम्भवै छ भन्छन्।
सधैँ बाउको मात्रै पालो आउँछ भन्ने छ र कहिलेकाहीँ छोराको पालो नै आउँछ। अब बाउ विश्राम गर्ने बेला भयो, बुढेसकाल लाग्यो, त्यसैले गर्दै अनि अब दमकबाट बालेन दमक बालेन बनेर आउँछ।
तर बालेनलाई त आरोप छ नि त, इन्डियाको इन्डियन एजेन्सी भन्ने, अमेरिकन एजेन्सी भन्ने
अनि हाम्रो केपी बा चाहिँ कहाँको एजेन्सी त? ल बालेन त इन्डियाको एजेन्सी, अमेरिकाको एजेन्सी, युरोपियन एजेन्सी जे भन्दै नि भयो नि, भन्न पैसा लाग्दैन। झोले जान्टेले यति नभने मासु भात कसरी पचाउने त? यो मासु भात पचाउने एउटा यो पाचक जस्तो हो कुरा।
भनेपछि होइन बालेन शाह।
बालेन शाहले झापा मात्र होइन, जुन ठाउँबाट बालेन शाह उठेर पनि बालेन शाहले जितेर आउँछन्।
यहाँ चुनाव पनि नभइकन प्रधानमन्त्री तोकिन थाल्यो नि त अहिले।
तोकिने त त्यो एउटा त सम्झौता मात्रै हो। उनलाई प्रधानमन्त्री भनेर अहिले सुशीला कार्कीलाई हटाएर बालेनजीलाई राखेको छ र एउटा आफू मिलेको कुरामा त के के पद लिने त भनेर एउटा यो गठबन्धन मात्र गरेको। यो गठबन्धनलाई मान्छेहरूले इस्यु बनाइदिए। गठबन्धनमा अहिले प्रधानमन्त्री बनेर यो भनेर यो भनेर आफूहरूले सौता सौता काङ्ग्रेस र एमाले भने सौता सौताको पार्टी नेपालमा उ गर्नलाई सत्ता जोगाउनलाई भनेर उनीहरू एक पार्टी भएनन्। रविलाई प्रतिशोध साट्नलाई आफू जेल जानुपर्छ भन्ने एकजुट बन्नेलाई अहिले त रासोपा र घन्टी बालेन एकजुट भनेको भएको त यसलाई किन अनर्थ लिनै पर्दैन। यो अर्थपूर्ण छ।
तर नयाँ र पुरानो एउटै हो भन्ने आरोप छ नि त।
पुरा नयाँ र पुरानोमा एउटै हो भनेर कुन कुरालाई चाहिँ एउटै देख्नुभयो त?
पुरा
ल
एउटै एम्बेसीको पैसा खाने भन्छन् नि त, दलाल भन्छन् नि त, झन् खतरा छ भन्छन्।
दलाल त हेर्नु, मान्छेले भन्नलाई जे पनि भन्छन्। अहिले नेपालीले नयाँलाई साथ दिनु लागेको भएर नेपालीसँग यिनीहरू सब यी दलाल पहिला हाम्रा छोराछोरी 76 जना मार्ने चाहिँ यिनीहरू दलाल हुन्। यो नयाँ पार्टीलाई दलाल भन्न मिल्दैन, यही दुई चारजनाले दलाल भन्दै हुन्छ।
उहाँले त मार्नेको भन्नुभयो, तपाईँले केपी शर्मा ओली भन्नुभयो होला पूर्व प्रधानमन्त्री,
केपी शर्मा ओली सरकारमा जो थियो त्यही हो। नैतिकताको आधारले उहाँहरूले नै जिम्मेवार लिनुपर्छ।
तर उहाँले त सफाइ पाइसक्नुभयो त।
हजुर,
उहाँले त सफाइ पाइसक्नुभयो, झन् सुरक्षाकर्मी बढाइदिएछ अहिले त उहाँलाई।
सफाइ सुरक्षा के सुरक्षाकर्मीलाई आदेशै नदिई सुरक्षाकर्मीले ड्याङ ड्याङ नेपालीका छोराछोरीलाई गोली हाने होला त? यसको जिम्मेवारी जो सत्तामा बसेको छ उहाँहरूले लिनुपर्छ। यदि नैतिक छ भनेर नैतिकताको आधारमा उहाँहरूले लिनुपर्छ। नेपाली जनतालाई ड्याङ ड्याङ गोली हानेर पछारेर उहाँहरू रगतमा होली खेल्ने यस्ताहरूलाई जेल कोत्नुपर्छ।
सुशीला कार्की सरकारले खोज्छु भन्थ्यो 5 दिनमा।
त्यो त सत्ता नपाउनु जेलको मोहर रहेछ भन्ने कुरा त हामीले छरपष्ट देखिसक्यौँ। म 24 गते उहाँ के अरे आन्दोलनमा निस्किँदा सुशीला कार्कीजीले म 76 जनालाई के अरे न्याय दिन्छु, त्यसपछि यी भ्रष्टहरूलाई एक यसलाई जेलमा चलन गर्छु भन्नुहुन्थ्यो। तर कसको मुख दर्शन भनेर कसको आदेश मैले पनि सुनेको, त्यो कसको मुख दर्शन र कसको उसमा आदेशमा कुरेर बस्नु भएको छ।
तपाईँले सुन्नुभयो त्यो कुरो?
उहाँ चुनाव गर्न आउनुभएको भनेर भन्नुभयो। चुनाव गर्न त केपी शर्मा ओलीले नि गर्थ्यो नि, उहाँ आउनु पर्थ्यो र चुनाव गर्न नसकेर उहाँले लिएर आएको र उहाँले त न्याय दिन्छु भनेर एउटा प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्ने मान्छेले यति झुटो हुन्छन् भन्ने कुरा हामीले पत्याउन सकेनौँ।
भनेपछि गुन्ने चोलो लाएको अर्को केपी शर्मा ओली हुन् सुशीला कार्की।
अहिले चाहिँ त्यही देखियो, मुनि चोलो मात्रै लाएर आमा बनिँदैन, आमाको दायित्व पनि पुरा गर्नुपर्छ। आमा बन्नलाई आमा बन्न त्यसै हुँदैन, 10 महिना पेटमा राख्दैमा मात्र आमा बनिँदैन। आमाले कस्तो संस्कार दिने र देशलाई कसरी लाने भन्ने कुरा पनि हेर्नुपर्छ। हाम्रो 76 जनाको रगतको होली खेलेर प्रधानमन्त्री बनेर म यो देशको प्रधानमन्त्री, मैले चुनाव गर्न मात्र आएको भनेर यसरी पन्छिनु खोज्नु चाहिँ हामी आमा मान्दैनौँ।
पन्छिन खोजेको हुन् सुशीला कार्की भनेपछि।
पन्छिन नखोजे भए खै त आजसम्म किन न्याय नदिएका? हाम्रा छोराछोरी के खसी बोका हो ड्याङ ड्याङ गोली हानेर मार्ने?
अब भनेपछि विकल्प के त देशको?
विकल्प त अब नयाँ शक्ति आउँछ, नयाँ शक्तिले देश निर्माण गर्छ। नयाँ देशमा हामी 3 करोड जनताले नयाँ शक्तिलाई साथ दिनुपर्छ र नयाँ शक्तिको एकचोटि सरकार हेर्नुपर्छ।
कतिले त अब राजा नै हेरौँ भन्दै थिए,
हेर्नुहोस्, हामीले राजाको नहेरे पनि होइन, मैले राजाको विरोध गर्न खोजेको होइन। हिजो पृथ्वी जयन्तीमा देख्नुभयो होला, पृथ्वी नारायण शाहले एकीकृत गरेको हाम्रो यो नेपाल, हामी नेपाली भनेर गर्व कसरी बाँच्न पायौँ त भने पृथ्वी नारायण शाहको then हो। यसलाई हामीले नकार्न हुँदैन। हामीलाई राष्ट्रपति होइन, हामीलाई राष्ट्रपतिको ठाउँमा हामीलाई राजा राख्न हामी चाहिँ सहस्र स्वीकार्छौँ।
राजाको सम्बोधन त सुन्नुभयो होला तपाईँले पनि पक्कै।
सम्बोधन भन्दा पनि उहाँहरू नेताहरूको होडबाजीले गर्दा मलाई चाहिँ राजा आऊ देश बचाऊ भनेर जुन अब नेताहरूको होडबाजी भयो नि, सबै नेताहरूलाई चाहिएको छ कुर्सी, यो कुरा चाहिँ प्रमाणित छ। हेर्नुहोस्, दुर्गा प्रसादजी आउनुहुन्छ, मैले लिएर आएको भन्नुहुन्छ, क्रेट लिएर खोज्नुहुन्छ, त्यसपछि राजाको लागि भन्नुहुन्छ। राजा के अरे नेताहरूले बोलाएर राजा आउने, जा राजा भनेर जाने राजा हो, राजा राजा नै हो, राजा कसैले बोलाएर आउने होइन। सबै नेपाली 3 करोड जनताले चाहेर अब केही विकल्प छैन, तपाईँ आउनु पर्यो भन्यो भने मात्र राजा आउँछन्। यी नेताहरूले बोलाएर आउनेवाला छैन। यिनीहरू सबै क्रेडिट लिएर नि मन्त्रीको लागि भनेर राजा आऊ राजा हो, उसले पनि राजा ल्याउने, उसले पनि राजा त्यति सस्ता छन्, यिनीहरूले भने भरमा नाच्ने, जता पनि नाच्ने, यिनीहरू जस्तो लापते हो र जता खान पाए उतै लपक्क लाग्ने। राजा राजा नै हो, तिमीहरू कहिले राजा बन्न सक्दैनौ।
जसरी भी अब पहिला भन्नुभएको थियो कि अस्ति भन्नुभयो पहिला देश नबनेको भनेर पिर लाग्थ्यो, अब देशै नरहला भन्ने पिर लागिसक्यो उहाँलाई।
हजुर, त्यो त अवश्य उहाँ राजालाई मात्र होइन, हामी प्रजालाई पनि साह्रै चिन्ता, यही चिन्ताले गर्दा हामी घोक्रो सुकाई सुकाई कराइरहेछौँ, जहाँ कार्यक्रम हुन्छ कराउन गइरहेछौँ, किनभने देश बचाउनु पर्यो। देश बचे मात्र हामी नेपाली भनेर बाँच्न पाउँछौँ, होइन भने अर्काको गुलामी भएर बाँच्नुपर्छ भने हामी पनि चिच्याइरहेछौँ। हामीलाई पनि चिन्ता छ देश एक ढिक्का बनाउन, देश बचाउन लाग्नुपर्छ भनेर। पहिला देश त बचाउ, आफ्नै देश हो। आज एउटा प्रधानमन्त्री भएन भने बाउठ्या छ, अर्को एउटा प्रधानमन्त्री बनेन भनेर बाउठ्या छ। देशमा लुट्नै आएका रहेछन्, सबैलाई चाहिएको छ कुर्सी। यो कुर्सी भन्दा देश प्यारो होइन रहेछ यी नेताहरूलाई।
भनेपछि अब कुर्सीमा पुग्ने को त? नयाँ सब
नयाँ शक्ति अवश्य पनि हामीले विकल्प खोजेकै नयाँ शक्ति हो। हामीले 36 वर्षको शासन हेऱ्यौँ, यो शासनबाट वाक्क विधि भएर हाम्रा छोराछोरी 76 जना गुमाएर लिएर आएको परिवर्तन, यो परिवर्तन चाहिँ हामीले हेर्नै पर्छ र नयाँलाई साथ दिनै पर्छ।
हाइज्याक भयो भन्छ नि यो परिवर्तन।
हाइज्याक त कसले हाइज्याक गर्ने? नयाँ शक्तिले आएर हाइज्याक गरेको यो परिवर्तन पक्कै पनि होइन।
बालेन शाह जब आन्दोलनमा चाहिँ फोन स्विच अफ गरेर बस्ने, अहिले चाहिँ पार्टीबाट प्रधानमन्त्री खान भनेर आरोप छ एउटा।
पक्कै पनि स्विच अफ गरेर बसेका होइनन्। त्यो बेलामा प्रधानमन्त्री अहिले त्यही तत्कालीन प्रधानमन्त्री बन्न मन नलागेर मात्रै बालेनजी चुप बसेका हुन्। बालेनजीले 5 वर्षको हामी प्रधानमन्त्री चाहन्छौँ, बालेनजीले 5 महिनाको चुनाव गराउनलाई बालेनजी लिएर आउनु खोजे होइन नि त। 5 वर्षमा बालेनजी बसेर जब काठमाडौँलाई मात्रै विकसित गर्नुभएको थियो, अब नेपाललाई विकास गर्नुपर्छ भनेर हामीले बालेनलाई 5 वर्षको लागि चुन्न खोजेका हौँ।
तर धेरै आलोचना छ नि, बालेन
आलोचना हेर्नुहोस्, जसले खुट्टा तान्छ खुट्टा तान्ने लात हानेर हिँड्नुको मजा नै अर्कै हुन्छ नि। खुट्टा तान्ने मान्छे त राजनीति गरे के काम त? जसले खुट्टा तान्छ त्यसलाई लात हानेर अगाडि बढ्छन्, त्यसमा हामी नेपाली जनताले साथ दिनुपर्छ।
जेन्जीहरूले पनि स्वीकार गरेका छैनन् नि त बालेन शाहलाई।
दुई चारवटा जेन्जीको नाममा नि यहाँ सबै लुटतन्त्र रहेछ, देख्नुभयो होला। अस्ति पनि एउटा कहाँ जेन्जीको नाउँमा नि यहाँ मान्छे ठग्न आइरहेछ। अब पद नपाउन्जेल म जेन्जी होइन भनेर लुकेर बसेँ, अब पद ओहो मन्त्री पाइँदो रहेछ, यतिका सेवा सुविधा पाइँदो रहेछ भनेर म पनि जेन्जी, म पनि जेन्जी, सबै जेन्जी हो। 13 वर्षदेखि 30 वर्ष मुनिका सबै जेन्जी हो, हाम्रा छोराहरू पनि जेन्जी हो। के मन्त्री बनाउनु पठाउनु त हामीले? त्यसैले गर्दा नि जेन्जी भनेर जुन मान्छे जेन्जी भनेर जब जेन्जी चाहिँ 76 जना मरेर जाने र 2500 घाइते मात्रै जेन्जी हुन्, अरू सबै यिनीहरू लुट्न आएका हुन्।
भनेपछि कुर्सीको लोभले आएको, आफ्नो स्वार्थको।
कुर्सीको लोभले हेर्नुहोस् त, हरेक कार्यक्रममा जानुहोस्, एउटा जेन्जीलाई अगाडि लगाएछन्, बिचरा उहाँ खुट्टामा गोली लागिरहेछ, खल्च्याङ खल्च्याङ गरिरहेछ, उसको माग पुरा गर्ने होइन। यहाँ चाहिँ सत्ताको लोभमा जेन्जीलाई अगाडि सारेर, बिचराहरूलाई अगाडि सारेर इनोसेन्ट बच्चाहरूको नि फाइदा लुटिरहेछन् यहाँ नेताहरूले।
जसरी अहिले जेन्जीहरूले बनाएको मन्त्रीहरू छन् नि, जस्तै कुलमान घिसिङ, बब्लु गुप्ता,
अब कुलमान घिसिङ मन्त्री भन्दा हुन्छ, भूतपूर्व मन्त्री भन्नुहोस्, उहाँ त ट्याग लिन जानुभएको रहेछ। एउटा मन्त्रीको ट्याग भएपछि सेवा सुविधा नि पाइन्छ, भूतपूर्व मन्त्री पनि बनिन्छ भनेर ट्याग लिनुभयो।
तर उहाँले राजीनामा दिनु भइसक्यो नि।
उहाँ त 100 दिनसम्ममा उहाँले सबै मन्त्री पद, 3-3वटा मन्त्री पद क्याप्चर गरेर आखिरमा छोडेर हिँड्नुभयो।
खास कारण के होला त? त्यो विवादकै कारणले हो।
कारण विवाद भन्दा पनि उहाँ राजनीतिमा, म राजनीतिमा लागेको छैन भने झुटोको खेती नगर्नुहोस्। नेपाली जनताले झुटो पत्याउँदैनन्। हामी 36 वर्ष झुटोको शासन खेपेर आइसकेका छौँ। अब नेपाली जनता सक्षम भइसकेका छन्, त्यसैले झुटोको खेती गरेर यो झुटको खेतीको परिणाम हो।
भनेपछि उज्यालो पार्टीमा त लड्यो भने जित्ला नि त कुलमानले।
अब गाह्रै छ, उहाँले धोकेबाज हुनुहुँदो रहेछ भन्ने कुरा पनि सहमति गर्न जानुभयो, सहमति गरिसकेपछि सहमतिलाई लत्याउनु भन्ने नै धोकेबाजको संज्ञा हो। त्यसैले गर्दा उहाँले जित्न पनि गाह्रो छ। उहाँले सोच्नुभयो होला बहुमतको सरकार आउँछ, म प्रधानमन्त्री बन्ने क्यान्डिडेटको मान्छे, म किन गएर जलस्रोत मन्त्री मात्रै बनाउँ भने सबैलाई चाहिएको रहेछ त कुर्सी भन्ने कुरा यहाँबाट सर्पष्ट भएन। देश चाहिएको होइन, सबै नेतालाई चाहिएको रहेछ कुर्सी।
बालेन शाहलाई पनि कुर्सी चाहियो होला भनेपछि।
बालेनजीले कुर्सी चाहिएको भने भए त अस्ति नै बालेन आऊ देश बचाऊ प्रधानमन्त्री बन भनेको थिए नि। बालेन त्यति लोभ गर्ने भए त्यही बेला प्रधानमन्त्रीको ट्याग लिन्थे, भूतपूर्व प्रधानमन्त्री बन्थे, आनन्दले बस्थे। उनी त देश निर्माण गर्नलाई एउटा सक्षम युवा हो, युवाको सोच शक्ति काम गर्ने जोस जाँगर नै बेग्लै हुन्छ भनेर उनले 5 वर्षको लागि हामी उनलाई प्रधानमन्त्री बनाएर हेर्नु छ,
भनेपछि तपाईँहरू रेडी हो बालेन शाहलाई भोट हाल्न?
बनाउनै पर्यो नि। हामीले 36 वर्ष शासन, यो राणा शासन भन्दा पनि क्रूर शासन हेरेर हाम्रा छोराछोरी दिन दहाडै मारेर लिएर आएको परिवर्तन हो। यो परिवर्तनको चाहिँ परिणाम चाहिँ आउनै पर्छ।
तर कस्तो मजाले भनेको छन् रवि लामिछानेले, हेर्नु न, चुनावै नभइकन प्रधानमन्त्री बजेट छुट्याउने, उनले अहिलेसम्म सफाइ नपाएको मान्छेले।
त्यो हेर्नुहोस्, भन्न त पाइयो नि, के अरे बजेट लेख्दै गर्नुहोस् भन्न नि पाइयो, प्रधानमन्त्री बनाउँछु भन्न नि पाइयो, किनभने आत्मविश्वास हो, विश्वासमा चलेको संसार हो। प्रधानमन्त्री त जितेपछि बहुमतको सरकार आएपछि त अवश्य बनिहाल्छन्। उनले अहिले आजै गएर प्रधानमन्त्रीको कुर्सीमा त पक्कै राखेका होइनन्। भावी प्रधानमन्त्री हामी जित्छौँ भन्ने कन्फिडेन्सका साथ उनले बनेका हुन्।
तर यही गणतन्त्र, यही संविधान मानेर अगाडि बढ्ने भयो भने त फेरि
त्यो त बढ्नै परिहाल्यो नि। गणतन्त्र लोकतन्त्र भनेर त्यत्रा मान्छेहरू शहीद भएर लिएर आएको लोकतन्त्र र गणतन्त्रको यसको त मर्यादामा त बस्नु परिहाल्यो।
भनेपछि जेन्जीहरूको सपना अधुरै हुने भयो। सांसद खारेज, संविधान खारेज, प्रदेश खारेज भन्ने त।
त्यो अब जब नयाँ शक्ति आउँछ संविधान पनि संशोधन गर्नुपर्छ र यसमा कुन कुन कुराहरूको जब नेताको आफ्नो फिभरमा राखेका छन् त्यो सबै चेन्ज गरेर नयाँ शक्तिले नयाँ पाटो राख्नेछ।
तर अब पृथ्वी पथमा लानुपर्छ भन्ने जस्तो कुरो नै आयो नि त।
हेर्नुहोस्, यहाँ पृथ्वी पथको नाम बिकाएर नि यी सब पृथ्वी पथ भनेका छन् र राजाको नाम बिकाएर आफू सत्ताको लोभ र सत्ता कब्जा गर्ने मात्रै देखि मैले नेताहरू हरेक कार्यक्रममा समावेश हुँदा उहाँहरूको इन्टेन्सन र उहाँहरूको चाहना के रहेछ भने हामी प्रधानमन्त्री मन्त्री बन्नुपर्छ, यी सबै खराब हुन्, अरूलाई खराब देख्ने आफू मात्रै उहाँहरू सफा हुनुहुन्छ त। हामीले राजाको शासन पनि नहेरेको हो र। त्यसैले गर्दा यी सबै पदका लोभी हुन्, राजालाई अगाडि सारेर राजा त्यति सस्ता छैनन्, यो नेताहरूले जानकारी भया।
भनेपछि अब नेपालमा राजतन्त्रको फेरि कुनै विकल्प छैन।
विकल्प त हेर्नुहोस्, अब हामीले त विकल्पको रूपमा राज संस्था ल्याउन भनेर अस्ति असार 15 गते जुन दुर्गा प्रसाईजीले त्यत्रो आन्दोलन गर्नुभयो, आन्दोलनको जिम्मा नै उहाँले लिनु भएन। अनि के राजा ल्याउन खोज्नु भएको कि क्रेडिट मात्र लिनु खोज्नु भएको त? यस्तो कुराले गर्दा नि राजा सस्ता छैनन्। त्यसैले नेताले आऊ भने राजा आउने, नेताले जाऊ भने राजा जाने होइनन्। राजाले नि विचार गर्छन् र विमर्श गर्छन्। यिनी यस्तो खाडल, राजा किन यस्तो खाडलमा आएर अहिले उसमा विवादमा पर्छन्? राजा विवादमा पर्ने होइन नि, राजा राजा नै हो, राजाकै ठाउँमा बस्छन्। जब हाम्रो राष्ट्रपतिको ठाउँमा हामी राजा राखौँ न देशसम्म, किनभने राजालाई जति माया राष्ट्रपतिहरूलाई हुन्छ र
नयाँ शक्ति मिलाएको छ नि अहिले तिनजना।
मिल्नै पर्यो, विकल्पै छैन। हेर्नुहोस्, नयाँ शक्ति मिल्यो भने मात्रै हाम्रो छोराछोरीले न्याय पाउँछन्, नत्र
त पुराना दलहरू नि फेरि अहिले महाअधिवेशन भनेर लागिछन्। हिजो गगन थापाले भने सुन्नुभयो होला तपाईँले।
महाअधिवेशन उहाँको मलाई उहाँले गरेको कुरा उहाँले सरी माग्नुभयो, एक्सक्युज माग्नुभयो, वाउ, गल्तीलाई स्वीकार्नु नै महानता हो। गगनजीले बोलेका कुरा चाहिँ मलाई दुई चारवटा कुरा चाहिँ साह्रै मन पर्यो। उहाँहरूले गल्ती गरेको चाहिँ स्वीकार्नु भएको छ है, त्यसलाई चाहिँ महान नै भन्नुपर्छ। गल्ती स्वीकारेर अगाडि बढ्न पनि दिनुपर्छ।
तर अरू दुईटा दल ठुला दलहरू त छैनन् भन्छन्, होइन भन्छन् नि त अझै नि।
होइन, हेर्नुहोस्, त्यति पनि त्यो विरोधै नजनाए त कसरी पेट पाल्नु त नि, कसरी आफू माथि जानु त नि, आफू पतन हुन लागिसक्यो। अनि यी नयाँ पार्टीहरूको कलिलो मुना नै काट्दियो भनेदेखि भोलि फेरि आफै हाबी हुन पाइन्छ कि भनेर यिनीहरूको षड्यन्त्र हो। यो षड्यन्त्रलाई हामीले कायम गरेर दिन हुँदैन।
रविले कसरी न्याय पायो भन्दै थिए,
रविले जसरी प्रतिशोध साटेका थिए त्यसै गरी प्रतिशोध साटेको प्रमाणित भयो, यो रवि ठग होइन भनेर प्रमाणित भएर निस्क्यो।
तर आलोचना त धेरै गर्छन् नि हो, न त सरकारले त्यसै जेल हाल्दैन भन्थे।
आलोचना त हेर्नुहोस्, जस म
उहाँले नि गृहमन्त्री पद त खानु भएको थियो नि,
गृहमन्त्री पद खाएको उसले गर्दा यिनीहरूको भ्रष्टहरूको 25वटा फाइल खोज्छु भन्दा त प्रतिशोध साटेको र हालेको होइन। गृहमन्त्रीलाई नत्र किन जेल हाल्थे भनेदेखि प्रतिशोधमा हामी पनि जेल जानुपर्छ, अब हाम्रो अस्तित्व जानी भयो, रविलाई नै हालेर पहिल्यैबाट जरा काट्दियो भने त यो रासोपा भन्ने गुमनाम हुन्छ, हाम्रै हाबी हुन्छ भनेर उहाँहरूले खेल खेलेर रविलाई प्रतिशोध साटेको हो।
आरोप छ नि त। जसरी उहाँ नेपालको नागरिकता त्यागेर गएको भन्ने कुरा, उहाँलाई प्रधानमन्त्री
त्यो त प्रमाणित भइसकेको छ। त्यो प्रमाणित भएर त्यसबाट सफाइ पाइसक्नु भएको छ। त्यो नागरिकता र पासपोर्टको कुरा लिएर आएर यहाँ सबै नेपाली जनतालाई भ्रामक बनाएर रवि विरुद्ध लगाउन खोजेको षड्यन्त्र हो।
भनेपछि यो सब भ्रम हो एउटा।
यिनीहरूले भ्रमको खेती गरेर आफू हाबी हुन खोजेर नयाँलाई मुन्टैबाट निमर्थ्यो भनेदेखि भोलि आफ्नै फेरि वर्चस्व कायम गर्नलाई यो खेल खेलेका हुन् नेताहरूले।
अब उनीहरू ठुला दलहरू फेरि घर दैलो गर्ने भनिरहेछन्।
कुन मुखले हजुर नमस्ते मलाई भोट दिन आउनुहोस् भनेर हिम्मत छ त उहाँहरू? एक्लै हिँड्न त हिम्मत छैन, उहाँहरू घर घरमा गएर कसरी भोट माग्न जानुहुन्छ? हाम्रा बाबुआमा मात्र होइन, हामीले सुद्धा लखैटेर उहाँहरूलाई पठाइदिन्छौँ। हाम्रा छोराछोरी मारेर उहाँहरू अझ नमस्ते गरेर हामीसँग भोट माग्न आउने हिम्मत छ, हैसियत हो तपाईँहरूको? पहिला हाम्रा छोराछोरीलाई न्याय दिनुहोस्, तपाईँहरू त्यो गरिमा पदमा बसेको मान्छेले जिम्मेवारी लिनुहोस्, अनि मात्रै भोट माग्न आउनुहोस्।
भनेपछि अब बालेन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको झापामा भिडन्त पर्ने भयो।
भिडन्त त हेर्नुहोस् साँडे जुधेको पक्कै पनि होइन, हामी नेपाली जनताले भोट दिने हो। जनताभन्दा सर्वे सर्वा कोही पनि छैन, जनता भने भगवान हो। भगवान रूपी जनताले कसलाई छान्छन् भन्ने कुरा त उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ। उहाँहरू बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। त्यसैले गर्दा नि बालेनमय सहर बन्छ दमक पनि। जसरी काठमाडौँमा बालेन सहर भने जस्तै दमक पनि बालेन दमक बन्ने भयो।
भनेपछि अब बालेन सिटी होइन, अब बालेन देश हुने भयो, बालेन नेपाल।
नेपाल वा बालेन नेपाल। हेर्नुहोस्, हामीले मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि मान्छेले गरेको कामको मूल्याङ्कन गरिन्छ,
त्यो कल्पना गर्न पाइयो। अहिलेसम्म चुनाव भएन, हामीले बालेन नेपाल भन्ने कल्पना गर्न पाइयो तपाईँहरूले।
कल्पना गर्न पाइन्छ। कल्पना गर्न पर्दैन, यसलाई पनि हामी प्रमाणित गरेर देखाउँछौँ। किनभने नेपाली जनताभन्दा सर्वेसर्वा कोही छैन। नेता दुई चारजनाका झोले झाम्टेले भोट हालेर कसैले पनि जित्ने होइन। यदि एकदम सत्य तरिकाले गर्ने हो भने, पैसै खुवाएर बुथ क्याप्चर गरेर त्यो बुथहरू क्याप्चर गरेर लिएर आयो भने त्यो आफ्नो ठाउँ छ, होइन सत्य तथ्य कानुनको मर्यादामा बसेर गर्ने हो भने बालेनजीले जित्नुहुन्छ।
भनेपछि धाँधली गऱ्यो भने चाहिँ केपी शर्मा ओलीले जित्ने चान्स छ।
धाँधली गरे पनि नेपाली जनताले छोड्छन् होला त। अब हाम्रो 76 जनाले छोराछोरी गुमाएकोबाट लिएर आएको परिवर्तन हो नि त। अब जस धाँधली साँधलीले केही हुनेवाला छैन। त्यत्रो सत्तामा बस्दा त हेलिकप्टरमा झुन्डेर भाग्नु पर्यो भने अब नेपाली जनताले त्यसै छोड्छन् होला त।
उहाँ भाग्या होइन रे, त्यो भाग्या जस्तो गरिदिनुपर्छ, बच्चाहरू रमाइलो मान्छन् भन्नुभएको थियो त।
ए त्यही भएर होला उहाँ सैनिकको शरणमा बसेर अरू सबै नेताहरू बाहिर निस्किँदा पनि उहाँ 3 दिन फेरि थपेर सुरक्षाको लागि बस्नुभयो होला। बिचरा बुढो मान्छेले एउटा चटक देखाउनु भयो होला।
बालेनलाई हामीले अब देशको प्रधानमन्त्री बन्न पाइने भएन नि त।
मान्नै पर्यो, किनभने हामीलाई काम प्यारो, मान्छे हाम्रोलाई धेरै हेऱ्यौँ हामीले, अब राम्रोलाई हेरौँ। देश उन्नतितिर प्रगतितिर लाग्नु पर्यो। देश नै रहेन भने हामी नेपाली भनेर गर्वका साथ कसरी बाँच्न सक्छौँ? त्यसैले देश बचाउनेतिर लागौँ। यही एकपल्ट नयाँ शक्तिलाई सबै 3 करोड जनताले साथ दिउँ न। भोलि भएन भने हामी विकल्प खोजौँला, तर एकचोटिलाई 5 वर्षको लागि नयाँ शक्तिलाई साथ दिउँ।
आरोप छ नि त बालेन शाहलाई, आज स्पष्ट पारिदिनुहोस् मलाई।
के आरोप देख्नुभयो?
भक्तपुरको नगरपालिकाबाट दमकल आयो, ललितपुरकोबाट आयो, तर काठमाडौँको दमकल आएन, सिंहदरबार चल्ला भन्छ।
जब बालेनजीले आर्मीको चिफसँग कुरा गर्दा, दमकल पठाउने कुरा गर्दा, त्यहाँ आक्रोशित आन्दोलनमा आक्रोशित हाम्रा छोराछोरीले त्यो दमकललाई पनि आगो लाउँछन् भनेर सम्पत्ति, हाम्रो नेपालको सम्पत्ति किन भस्म गराउने भनेर त्यो एउटा भए नि बचाउन भनेर दमकललाई नपठाइएको, यसलाई अन्यथा गरेर महानगरपालिकाले दमकल पठाइएन भनेर यो बालेनलाई गिराउने गिरोहहरू लागेका हुन्। यो सब कुरा प्रमाणित भइसकेका छन्। यस्तो अफवाहमा नपर्दिनु होला।
अमेरिकन एम्बेसीको मेम्बर भन्दैछ नि त कतिले।
भन्नलाई पैसा लाग्दैन। हामीले पनि त केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डजीलाई पनि युरोपियनको, भारतको, चाइनाको, जहाँको भन्दै पनि हुन्छ नि, भन्नलाई पैसा नलागेपछि जे बोल्दै नि भएको छ। त्यसैले गर्दा कानुन कडा हुनुपर्छ। कानुन कडा भयो कुनै पनि केही हुनेवाला छैन। कानुन नै सबभन्दा पहिला संशोधन गर्नुपर्छ।
कानुनै कडा भइदा भए त अहिलेको प्रधानमन्त्री सुशीला कार्की उहाँ प्रधानमन्त्री हुनै पाइँदैन होइन र?
कानुन कडा भइदिएको भए नि आज हाम्रो 76 जना छोराछोरीले नि न्याय पाउँथे होलान्, 2500 जना हस्पिटलमा छटपटाइ हुँदैन थियो होलान्, न्याय पाउँथे होलान्। यो कानुनै फितलो भएर, यो नेताको फेभरमा कानुन लेखिएको भएर यो कानुनै संशोधन गर्न जरुरी छ।
त्यो कानुन कमजोर भएर सुशीला कार्कीले यत्रो देख्दा देख्दा पनि भ्रष्टाचार देख्दा देख्दा पनि समाउन नसके, केही एक्सन नलिन नसके,
समाउन नसकेको त्योभन्दा पनि उहाँ डराउनु भयो जस्तो लागेर कसको निर्देशनमा बसिरहनु भएको छ। एउटा भ्रष्टाचार गरेको प्रमाणित भइसक्दा पनि उहाँ कामिरहनु भएको छ, डराउनु भएको छ। उहाँ भन्नुहुन्छ भ्रष्टाचारीलाई भन्दा पनि उहाँ निर्वाचन गराउन, निर्वाचन गर्न उहाँ नै चाहिँदैन थियो हामीलाई। हाम्रो देशको निर्वाचन हामी आफै पनि गर्थ्यौँ। र
फेरि ऋण थप्दै देशमा हेर्नुहोस् त,
हेर्नुहोस् विडम्बना, हाम्रो 84मा निर्वाचन हुने त पक्का पक्की छँदै थियो, तर 82मै गर्नुपर्ने स्थिति आयो। किनभने ऋणमाथि ऋण, हामी कति अभागी रहेछौँ जस्तो लाग्छ मलाई त। जन्मिन नपाए हाम्रा छोराछोरीको टाउकोमा कति लाख कति हजार रुपियाँ ऋण थोपिन्छ। यो एउटा विडम्बना हो नि त। देश अरूको देश हेर्न लाग्यो भने कहाँ पुगिसक्यो, हाम्रो सधैँ
ऋण लिने सरकार, दुःख पाउने जनता पऱ्यो।
जनता हेर्नुहोस् त, विडम्बना यही छ। त्यसैले गर्दा आवाज उठाउनु पर्यो, नयाँ शक्तिलाई एकचोटि चान्स दिउँ भनेर बारम्बार बारम्बार
तर मान्छे अहिले पनि एमाले काङ्ग्रेस भनेर लगाइरहेको नि त।
यो सबै
80 लाख हेर्नुहोस्, उहाँ अस्ति महाधिवेशनको फोटो भिडियो हेर्नुभयो होला तपाईँले पक्कै पनि।
हेर्नुहोस्, एआईबाट त करोडौँ जनता पनि देखाउन मिल्छ। महाधिवेशनको नाउँमा एआईको प्रयोग गरेर अहिले त एआईले जे पनि बनाइदिन्छ। मान्छे 10,000 थिएनन्, पत्रकार 5,000 थिए भनेपछि अनि एआईबाट करोडौँ जनता देखाइएछ। यस्तो भ्रामक खेती गरेर अब नेपाली जनताले पत्याइदिनु पर्ने, हामी त पत्याउँदैनौँ र कुनै पनि नेपाली जनताले पत्याउँदैनन् पनि।
एआईबाट देखाइदिएर भ्रम पार्दियो जनतालाई।
हजुर,
अबको विकल्प के त देश?
अब विकल्प नयाँ शक्तिलाई एकचोटि साथ दिउँ, नयाँ शक्तिले देश चलाएको उ गरौँ, देश चलाउनु दिउँ। हामी सधैँ अर्का देशकोमा हाम्रो देश सिङ्गापुर जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ। हाम्रो देशमा स्विजरल्यान्डमा पाउने चिज हरेक हाम्रै देशमा छ। हाम्रो जस्तो चाहिँ स्विजरल्यान्ड होस् न बरु। ओहो, नेपाल जस्तो स्विजरल्यान्ड, नेपाल जस्तो स्विजरल्यान्ड बनाऊ भनेर त्यहाँका जनताले भनौँ न। प्राकृतिकमा हामी नै राम्रो छौँ। हेर्नुहोस्, खोला नाला झरनादेखि लिएर प्राकृतिक सबै दृष्टिकोणले हाम्रो नेपाल नम्बर 1मा छ भनेपछि हामी चाहिँ स्विजरल्यान्ड जस्तो होइन कि नेपाल चाहिँ स्विजरल्यान्ड जस्तो होस् न।
पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त्यही भन्नुभएको थियो,
हजुर, जसको राम्रो भिजन छ, जसलाई देशको माया छ, त्यो मान्छेले भिजन बदलिने यही हो।
नेपाल जस्तो पवित्र भूमिमा जन्म लिन पाउनु भाग्य, नेपाली सुगन्ध आओस् न जहाँ गए नि।
त्यो भाग जहाँ हो, हामी नेपाली भनेर गर्वका साथ छाती फुलाएर हिँड्न सकौँ न। हामीलाई त नेपाली भन्दा नि लाज लाग्छ। ए भ्रष्टाचारीको देशबाट आएका, छि त्यही भ्रष्टाचारको नाइकी भएको देशको भन्दा त अनि लाज मर्नु, नेपाली बन्न पनि लाज हुन्छ हेर्नुहोस् त विदेशमा गएर।
त्यो भन्दा नि तपाईँ कुन पार्टीको भन्छन् अहिले त।
त्यही भएर नेपाली भनेर गर्वका साथ वाउ गोर्खाली, वाउ नेपाली भन्थे पहिला, अब अहिले छि नेपाली भन्नेमा यी गद्दार, यी नेता, यी भरौटेहरूले पुर्याए। त्यसैले गर्दा एकचोटि अब नेपाललाई नयाँ शक्तिलाई साथ दिउँ।
अलिकति गलत फिल भएको जस्तो गगन थापाले फिल गरेछ, गल्ती गरे हो जस्तो गर्न लागेछ।
गगन थापाजी चाहिँ एक्सक्युज गर्नुभयो, यो चाहिँ महानता हो उहाँको, गल्तीलाई स्वीकार्नु नै महानता मान्छु म चाहिँ।
नेताका छोरछोरीको स्वभावले गर्दाखेरि यस्तो भयो।
त्यो हेर्नुहोस्, आफ्नो छोरछोरीको त्यति माया प्रेम हुन्छ भने अर्काको छोरछोरीको पनि त्यति नै माया प्रेम गर्न सिकाउन, देश अवश्य बन्छ नि। छोरीले त्यति एउटा बोलेको आधारमा गगनजीले एक्सक्युज माग्नुभयो भने हाम्रा 76 जना छोरछोरीले रगत बगाएको के को लागि बगाएका त? के शहीद हुनलाई बगाएका?
भ्रष्टाचारी अन्त होस्।
देशमा परिवर्तन होस् भनेर बगाएका हुन् नि, त्यसको मूल्याङ्कन गरौँ न।
हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, देशलाई समृद्धितिर लगाउँ, देश बचाउने काम गरौँ, हामीले एकचोटि नयाँ शक्तिलाई साथ दिउँ। मेरो चाहिँ भनाइ यही छ।
हस्, धन्यवाद बिन्दुजी।
हस्, जय होस्।
हजुर।